नमस्कार, यो हो कार्यक्रम बिकास बहश र म सुनिल कोइराला। सरकारले आर्थिक वर्ष 73-74 को बजेट प्रस्तुत गरेको छ। बजेट निकै महत्त्वाकांक्षी छ भनेर भनिएको छ। बजेटसँग निकै धेरै अपेक्षा थियो आम जनताको र बजेटले ती अपेक्षाहरूलाई कसरी सम्बोधन गर्न सक्यो र त्यसलाई परिणामतः कसरी प्रतिफलमा रूपान्तरण गर्न सक्छ अथवा कार्यान्वयनको पक्ष कति जटिल छ भन्ने अर्को एउटा महत्त्वपूर्ण प्रश्न त हुनै हो। आजको बिकास बहसको यो श्रृङ्खलामा हामी सरकारले ल्याएको बजेटमा ऊर्जा विषयमा केन्द्रित रहेर बहस गर्दैछौँ। त्यो सँगसँगै सरकारले अथवा राष्ट्रिय योजना आयोगले 14औं त्रिवर्षीय योजनाको अवधारणामा छलफल गरिरहेको छ। त्यसमा ऊर्जा क्षेत्रले कस्तो खालको स्थान प्राप्त गर्नेछ र भनिएको छ एक वर्षभित्र आधारभूत रूपमा लोड सेडिङ अन्त्य गर्ने, 2 वर्षभित्र पूर्ण रूपमा लोड सेडिङ अन्त्य गर्ने र त्यसपछि हामीले उत्पादन गरेका ऊर्जा वा विद्युतलाई निर्यात गर्ने सम्मको अवधारणा अथवा सपना हामीले कागजमा कोरेका छौँ। त्यो कति सार्थक देखिन्छ र त्यसले कसरी सफलता प्राप्त गर्न सक्छ, यही विषयमा आजको बहस हामी जोड्दैछौँ। यसका लागि स्टुडियोमा तीनजना अतिथिलाई मैले आमन्त्रण गरेको छु। मसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर कामानन्द देव। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यस्तै मसँग हुनुहुन्छ नेपाल सरकारका सचिव अनुप कुमार उपाध्याय। सचिव, यहाँलाई पनि स्वागत छ।
नमस्कार, धन्यवाद।
र आजको यस कार्यक्रममा मेरा अर्का अतिथि हुनुहुन्छ विकास थापा, जलस्रोत पत्रकार, र उहाँले अन्नपूर्ण पोस्टलाई प्रतिनिधित्व गर्नुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। म सदस्यज्यूकोमा आउन चाहन्छु, डाक्टर साहबकोमा आउन चाहन्छु। अहिले जुन 73-74 को बजेट प्रस्तुत भएको छ त्यसमा ऊर्जा क्षेत्रलाई कति कस्तो स्थान दिएको छ, तपाईँहरू कति सन्तोषजनक हुनुहुन्छ अथवा सन्तुष्ट हुनुहुन्छ?
अहिलेको बजेट यस कारणले चाहिँ एउटा अपरिहार्य किसिमको बजेट भएको छ, किनभने यसले नेपाली जनताको चाहनालाई यसले उजागर गरेको छ। यसले देशको बदलिदो परिस्थितिमा विकासका पूर्वाधारहरूको निर्माणदेखि लिएर भर्खरै देशमा आएको संविधानको निर्देशक सिद्धान्त अनुसार कार्यान्वयन गर्नुपर्ने जुन पक्षहरू छ त्यसलाई चाहिँ परिपूर्ति गर्ने सन्दर्भमा अहिलेको बजेट आएको छ। यो बजेटले वास्तवमा एउटा जस्तै के अरे यो बजेटमा विशेष रूपमा यो ज्येष्ठ नागरिकको लागि जुन एउटा सुविधाको जुन एउटा व्यवस्था गरेको छ, अपाङ्गको लागि जुन एउटा सुविधाको कुरो गरेको छ, विकासका पूर्वाधारहरूलाई निर्माण गर्ने सन्दर्भमा जुन एउटा पहल कदमीहरू चाहिँ जुन यो बजेटले देखाएको छ, त्यो कुरोले वास्तवमा यो बजेट अहिलेको सन्दर्भमा ज्यादै नै एउटा फलदायी बजेट हो भन्ने कुरा भन्न सकिन्छ।
सचिवज्यू, लामो समय यहाँले ऊर्जा क्षेत्रमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, ऊर्जा क्षेत्र बुझ्नुभयो, नेपालको जलस्रोत क्षेत्र, ऊर्जा क्षेत्र बुझ्नुभयो। यो आर्थिक समृद्धिका लागि जलविद्युत भन्ने च्याप्टरमा बजेटमा 32 नम्बर बुँदामा के लेखिएको छ भने आगामी वर्ष आधारभूत रूपमा लोड सेडिङ अन्त्य गर्ने, 2 वर्षभित्र पूर्ण रूपमा लोड सेडिङको अन्त्य गर्ने, 3 वर्षभित्र वर्षायाममा आत्मनिर्भर हुने र 10 वर्षभित्र निर्यात गर्ने स्पष्ट मार्गचित्रका साथ जलविद्युत उत्पादन, प्रसारण र वितरणका आयोजनाहरू कार्यान्वयन गरिनेछ भनेर लेखिएको छ। सम्भव छ एक वर्षभित्र हामी आधारभूत रूपमा लोड सेडिङ अन्त्य गर्न सक्छौँ? त्यही दिशामा छ मुलुक।
अनि यसलाई फेरि कुरो प्रस्तुतिको आउँछ। हामी फिजिकल्ली के गर्न सक्छौँ भन्ने चिजहरू हेर्ने हो। केही कारणहरू छन्, केही आयोजनाहरू हामी आफैले निर्माण गरिरहेको अवस्था छ, केही आयोजनाहरू निजी क्षेत्रहरूबाट निर्माण भइरहेको अवस्था छ र केही नपुग विद्युतको लागि हामीले विद्युत प्रसारण लाइनहरूको निर्माण पनि थालेका छौँ र आयात गर्नको लागि पनि हामीले केही व्यवस्थाहरू गरेका छौँ।
आयात पनि गर्दैछौँ।
यो हेर्दाखेरि यो चिज सम्भव छ। अब साँच्चीकै लोड सेडिङ घटाउने र आफ्नै स्रोत साधनबाट लोड सेडिङ घटाउनको लागि एउटै मात्रै रामबाण उपाय हो, जलाशययुक्त आयोजनाहरू तुरुन्तै निर्माण थाल्नु पर्यो। 5 देखि 7 वर्षको अवधि लाग्छ त्यसलाई निर्माण गर्नको लागि। त्यो चाहिँ निर्माणको अवधि भयो। रियल इन्जिनियरिङ गर्नको लागि, इन्जिनियरिङ काम गर्नको लागि त्यो बाहेक पनि जुन जग्गा प्राप्तिका विषयहरू छन्, मुआब्जा वितरणका विषयहरू छन् र थुप्रै किसिमका स्टेक होल्डरहरू छन् हाइड्रो पावरमा। यहाँले कल्पना नै नगरेका स्टेक होल्डरहरू देखिन्छन् समय समयमा। यी सबैका कुराहरूलाई सम्बोधन गर्ने अथवा जायज मागहरूलाई सम्बोधन गर्दै जानको लागि एउटा छुट्टै टिम चाहिन्छ, साह्रै नै प्रोफेसनल टिम चाहिन्छ र यसको लागि राजनीतिक व्यक्तित्वहरूको पनि ठुलो सहयोग आवश्यक पर्छ। यो ब्युरोक्रेसीको माध्यमबाट ऐन कानुनलाई मात्रै समातेर इम्प्लिमेन्ट गर्न सक्ने अवस्थामा अहिलेको हाम्रो समाज छैन। त्यसैले उहाँहरूको इच्छा शक्ति रह्यो भने यो चिज सम्भव छ।
विकास सर, लामो समय जलस्रोत क्षेत्रमा रहेर पत्रकारिता गर्नुभयो, ऊर्जा क्षेत्रलाई निकै नजिकबाट बुझ्नुभयो, पढ्नुभयो, लेख्नुभयो, बोल्नुभयो, बुझ्नुभयो, बुझाउनुभयो। ऊर्जा क्षेत्रको विषयमा महत्त्वाकांक्षी योजनाहरू अथवा हामी ऊर्जामा आत्मनिर्भर हुन्छौँ, हामी लोड सेडिङ मुक्त हुन्छौँ भनेर त विगतका यसभन्दा अगाडिका धेरै सरकारहरूले धेरै बजेटहरूमा बोलिरहेका छन्। अहिलेको अवस्थामा आएर एक वर्षभित्र हामीले लोड सेडिङ मुक्त बनाउँछौँ भनेर भन्दाखेरि त्यसका ग्राउन्ड रियालिटी र आधारहरू चाहिँ तपाईँ के प्रष्ट देख्नुहुन्छ
यसमा चाहिँ के हो भने उहाँले अब भनौँ न सरकारले पहिलादेखि नै आएदेखि नै एक वर्षमा अन्त्य नै हुन्छ भनेर उहाँहरूले पहिला भाषण गर्दै आउनुभयो। अनि हामीले करायौँ यस्तो यस्तो छ यो है, यो चाहिँ हुन सक्दैन भनेर आएपछि उहाँहरूले करेक्सन गर्नुभयो, ए नसकिँदैछ अब अर्को वर्ष एक वर्षमा चाहिँ उल्लेखनीय रूपमा महसुस हुने गरी भन्न थाल्नुभयो। भनेपछि लोड सेडिङ त अहिले अब अन्त्य कसरी हुँदो रहेछ सरकारको भन्दाखेरि 3 वर्षपछि र विशेष गरेर भारतबाट बिजुली आयात गरेपछि। मेरो मान्यता के हो भने हामीले लोड सेडिङ अन्त्य त्यतिखेर गर्न सक्छौँ। अहिले सचिवले पनि भन्नुभयो जलाशययुक्त आयोजना नबनाएसम्म सम्भव छैन। अब अहिले भारतबाट 600 मेगावाट बिजुली आयात गर्यो भने चाहिँ लोड सेडिङ अन्त्य हुन्छ भन्ने एउटा चाहिँ त्यो तयारी हो।
भनेर त्यसको तयारी गरिरहेका छौँ।
र हामीले के भन्नुपर्छ, ठिक छ त्यो पनि एउटा होला, तर हामी आफ्नै उत्पादन गरेर यति वर्षमा दिन्छौँ भन्ने चाहिँ नि खाका पनि नबनाए होइन, पहिला पनि बनेकै हो। 10 वर्षमा 10,000 मेगावाट बजेटमा पनि आएको छैन।
अहिलेकोमा पनि आएको छ नि, बजेटमा पनि प्रष्टै छ त्यो।
यो आउनु एक प्रकारले स्वागतयोग्य हो। बजेटमा भएका सबै कुराहरू कार्यान्वयन भइदिएको भए त यो मुलुक त धेरै अगाडिदेखि कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो। पुरै नेपालको मुलुक सिङ्गो मुलुक नै यो दलाली अर्थतन्त्र भन्छ कि यसलाई, यसरी गएको छ। जबकि योजनाबद्ध किटान गरिएका कुराहरूलाई लिपिबद्ध तरिकाले कार्यान्वयन गर्ने जुन कर्मचारी ब्युरोक्रेसी छ नि, उसले काम गर्न पाएको छैन। एकातिर माथिबाट राजनीतिक हस्तक्षेप हुन्छ। अनि जस्तै उदाहरणको लागि पछिल्लो समय हेर्नुहोस्, विद्युत प्राधिकरणको एमडीलाई चाहिँ नि प्रतिस्पर्धाबाट ल्याउने भनियो, जबकि अब ऐनले चाहिँ नेपाल सरकारले नियुक्ति गर्न पाउनेछ भनेको छ, त्यसमा ठुलो खेल भइदियो। नेपाल सरकारले नियुक्ति गर्दाखेरि ठुलो खेल भइदियो, त्यहाँ जो आउन चाहेका नै आए, नचाहेका नै आए, कसैले लिएर आएर पठाएका पनि आए र त्यसले गर्दाखेरि थङथिलो भयो प्राधिकरण र यो अवस्थामा आयो। अब अहिले भनौँ न कार्य सम्पादन मूल्याङ्कन गर्ने भने चाहिँ एउटा उदाहरणको लागि यो व्यथितिको हाम्रो पोलिटिकल यो इन्स्टेबिलिटीले कति असर गर्छ यो सेक्टरले, एउटा सानो उदाहरण मात्रै। अब एमडीको चाहिँ नि कार्य सम्पादन मूल्याङ्कन गर्ने भनेर भनेको छ, अनि एमडीलाई चाहिँ काम गर्न दिएको छैन। एमडीले इभ्यालुएसन गर्न त बोर्ड मेम्बर एमडीले भनेको हुनु पऱ्यो, बोर्डको अध्यक्ष एमडीले भनेको हुनु पऱ्यो, भनेपछि हाम्रो पद्धति नै भएन कि। र अहिलेको समग्र रूपमा चाहिँ बजेट यदि कार्यान्वयनमा जाने हो भने यो ऊर्जा सङ्कट कार्ययोजना जुन पारित गरेको छ फागुन 7 गते 72 साल, त्यो लागू हुने हो भने त्यसले केही आशाका सङ्केत चाहिँ देखाउँछन्।
हो, मैले यहाँनिर एउटा जस्तै ठुलो आयोजनाको अनुगमनको लागि प्रधानमन्त्री र अर्थमन्त्री समेत रहने गरी कार्यदल गठन गर्ने भनेर भनिएको छ।
त्यो ऊर्जा सङ्कट कार्ययोजनामै उल्लेख छ। र अब यस्तो फङ्सनहरू त अब भएको छन्। अब हामीले मुख्य फेरि पनि जोड केमा छ भने हामी इमान्दारिताका साथ काम गर्न सक्दैनौँ कि इमान्दारिता हामीसँग छैन।
अर्को एउटा बुँदा, ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक सम्बन्धी कार्ययोजना, जुन कार्ययोजना 2072 यहाँ हामी अगाडि पनि छ, यसमा चाहिँ प्राथमिकताका साथ कार्यान्वयन गर्न बजेट व्यवस्था गरेको छु भन्ने अर्थमन्त्रीको भनाइ छ। विद्युत नियमन आयोग र ऊर्जा सङ्कट निवारण विधेयकहरू एवं विद्युत ऐन र विद्युत चुहावट नियन्त्रण ऐनलाई संशोधन गर्ने विधेयकहरू आगामी आर्थिक वर्ष व्यवस्थापिका संसद समक्ष पेश गरिनेछ। नीति नियम र कानुन चाहिँ कति बाधक छ?
यो चाहिँ हामीले 2058 सालमा अर्को जलविद्युत विकास नीति बनायौँ। त्यो नीतिले अर्को नयाँ ऐनलाई चाहिँ कल्पना गरेको छ, त्यो अनुसारको चाहिँ नीति अनुसारको ऐन बन्ने भनेर 58 सालदेखि हामी अहिलेसम्म त्यो ऐन बनाउन सकेका छैनौँ। किन ऐन आएन? यहाँ कुरो त्यो होइन, ऐन बनाइने छ भन्दैमा त बनाइने त 58 सालदेखि नै भन्यो। यो ऐन किन नआएको भन्नुहुन्छ भने यो विद्युतमा राजनीतिक दलका यति धेरै स्वार्थ छन्, त्यसमा दलालहरू पनि घुसिया छन्, कमिसन एजेन्ट पनि घुसिया छन्, उनीहरूको स्वार्थ अनुसार त्यो स्वार्थको टकराव भयो। त्यसले गर्दाखेरि जस्तै भनौँ न, यसभन्दा अगाडि अघिल्लो ऊर्जा सचिवले 15 दिनभित्रमा 20 दिनभित्रमा चाहिँ नि संसदको संसदीय समितिमा चाहिँ नि मस्यौदा पेस गर्छु भनेको।
हेर्नुहोस्, अहिलेसम्म त्यसको कुनै आएन है। भनेपछि यसमा स्वार्थहरू अनेक छन्।
योजना आयोगमा बसेर योजना बनाउँदै गर्दाखेरि ठुला ठुला सपना देख्दा र बुन्दै गर्दा अथवा सरकारलाई राज्यलाई चाहिँ सजेस्ट गर्दै गर्दा व्यवहार त कार्यान्वयन पक्ष कति जटिल छ, कति चुनौतीपूर्ण छ, हामीले बनाएका योजनाहरू यो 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 कारणले गर्दा चुनौती के अरे कार्यान्वयन हुन सकेनन्, यहाँ यहाँ जटिलता छ, चुनौती छ भनेर त्यसको पिक्चर पनि दिनुहुन्छ र कार्यान्वयनमा जोड दिने खालका योजनाहरू आउने वातावरण चाहिँ अहिलेसम्म किन बनेन?
मलाई के लाग्दछ भने नेपालमा 2013 सालदेखि योजनाबद्ध विकासको थालनी चाहिँ भएको हो
भयो, 14औं योजनासम्म करिब करिब आइपुग्यौँ।
र योजना वास्तवमा यदि हेर्ने हो भने लिखित रूपमा यो ज्यादै नै एउटा आउटस्ट्यान्डिङ किसिमको एउटा योजना बन्दै आएको छ। तर यसको चाहिँ कार्यान्वयन पक्ष जुन किसिमबाट एउटा चुस्त र दुरुस्त किसिमको हुनुपर्दथ्यो, अनुगमन मोनिटरिङ गर्ने मेकानिजम जति सशक्त हुनुपर्थ्यो त्यो नभएर योजनाले कल्पना गरेका कुराहरू देशले पाउन सकेको छैन। यस
सम्पन्न नहुने कारण चाहिँ के के हो?
सम्पन्न
के के कारणले गर्दा हामीले देखेका सपनाहरू अथवा योजनाहरू पुरा हुन सके?
ऊर्जाको क्षेत्रमा म यदि कुरा गर्ने हो भने
हजुर हजुर,
आयोजनाहरू सम्पन्न नहुनुको धेरै कारणहरूमध्ये एउटा प्रमुख कारण यो वन र यो मालपोत र त्यस्तै गरी यो भूमि सुधार जस्ता जुन सरकारी निकायहरू छन् ती निकायहरूको बीचमा समन्वय नभएको कारणले र ऊर्जाको क्षेत्रलाई कसरी चाहिँ बढीभन्दा बढी एउटा पुसअप गरेर अगाडि बढाउने भन्ने सन्दर्भमा एउटा उदार किसिमको एउटा नीति अपनाउन नसकेको हुनाले ऊर्जा क्षेत्र अगाडि बढ्न सकिरहेको छैन।
समन्वय नहुनु, समस्याहरू छन्, चुनौतीहरू छन् भनिसकेपछि योजना बनाउँदै गर्दा सरकारलाई सुझाव दिँदै गर्दाखेरि यसरी काम गरियो भने, यो मोडालिटीमा काम गरियो भने चाहिँ हामीले उपलब्धि हासिल गर्न सक्छौँ भन्ने सुझाव पनि दिन्छ होला नि त योजना आयोगले, दिनुपर्ने हो होइन र?
एकदमै यहाँले ज्यादै राम्रो कुरो गर्नुभयो र म यहाँलाई जानकारी दिउँ कि राष्ट्रिय योजना आयोगले वास्तवमा अब चाहिँ यो विशेष गरिकन यो ऊर्जा क्षेत्रलाई कसरी चाहिँ एउटा छोटो समयमा कसरी चाहिँ बढीभन्दा बढी द्रुत गतिमा चाहिँ एउटा विकासको चाहिँ क्रममा लग्न सकिन्छ भन्ने सन्दर्भमा ऊर्जा मन्त्रालयलाई अथवा नेपाल सरकारलाई अब यो ऊर्जा क्षेत्रलाई एउटा द्रुत गतिमा चाहिँ एउटा अगाडि बढाउनको लागि योजनामा समावेश भएका कुराहरू अर्थात् भनौँ यो राष्ट्र ऊर्जा सङ्कट निवारण तथा यो विद्युत विकास दशक सम्बन्धी जुन एउटा अवधारणा पत्र नियमावली जुन एउटा बनेको छ त्यस अनुरूप एक वर्षमा आधारभूत रूपमा लोड सेडिङ अन्त गर्ने, 2 वर्षमा चाहिँ पूर्ण रूपमा चाहिँ देशलाई लोड सेडिङबाट उन्मुक्त गर्ने र आगामी 10 वर्षसम्ममा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने भन्नका लागि एउटा छुट्टै संयन्त्र बनाएर ऊर्जा क्षेत्रको व्यवस्थापन, मूल्याङ्कन, अनुगमन गर्ने काम नेपाल सरकारले छिटोभन्दा छिटो अगाडि बढाउनु पर्दछ भन्ने सल्लाह राष्ट्रिय योजना आयोगले दिएको छ।
बनेको छ, दिएको छ। डाक्टर साहब, म यो विषयमा प्रवेश गर्दै थिएँ कि राष्ट्रिय ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक सम्बन्धी अवधारणा पत्र र कार्यान्वयन 2072 जुन आएको छ, यसमा चाहिँ के जनताले बुझ्ने भाषामा?
यो खासमा देशलाई ऊर्जा सङ्कटबाट पर चाहिँ लग्ने क्रममा लेखिएको एउटा मस्यौदा हो। वास्तवमा ऊर्जा सङ्कटलाई निवारण गर्ने सन्दर्भमा जुन अहिलेको स्थितिमा जुन राष्ट्रले गर्नुपर्ने हो त्यो सन्दर्भमा गरिएको एउटा ठुलो चिन्तन हो। र मलाई के लागेको छ भने वास्तवमा जुन एउटा यो अवधारणा पत्र जुन ल्याएको हो यस अनुसार यदि चाहिँ काम हुने हो भने निश्चित रूपमा यसले भनेका कुराहरू अर्थात् आगामी एक वर्षमा चाहिँ आधारभूत रूपमा लोड सेडिङ अन्त हुने, होइन आधारभूत लोड सेडिङ 2 वर्षमा चाहिँ कम्प्लिटली हुने, उत्पादन हुने, सफल हुने।
2 वर्षमा पूर्ण हुने, 10 वर्षमा 10,000 मेगावाट उत्पादन गर्न हामी सफल हुनेछौँ। सचिवज्यू, यसका चुनौतीहरू चाहिँ के, यसभित्र के छ भन्ने कुरा त सदस्यज्यूले प्रश्न भन्नुभयो। यसको कार्यान्वयनका चुनौतीहरू चाहिँ के छन्, कहाँ छन्, कति छन्, त्यसलाई चाहिँ कसरी फुकाएर जाने?
अनि यसमा धेरै चुनौतीहरू छन् जस्तो लाग्दैन मलाई। म किन उत्साहित भयो भने यसमा बाधा अड्काउ फुकाउको एउटा राम्रो व्यवस्था गरिएको छ, जुन चाहिँ धेरै पहिले 5-7 वर्ष पहिले पनि हामीले प्रयास गरेका थियौँ, त्यो प्रभावकारी रूपमा लागू हुन सकेको थिएन। म उदाहरण दिन्छु, खिम्ती ढल्केबर ट्रान्समिसन लाइनको सिन्धुली खण्डमा 5-6 वटा टावरहरू हामीले निर्माण गर्नको लागि हामीले झन्डै झन्डै 7 वर्ष लागेको थियो। हामीले मुआब्जा दियौँ, अन्तर्क्रिया गऱ्यौँ र यतिसम्म गुमराह गरेर राख्यो कि त्यो ठाउँका मान्छेलाई जस्तै प्रसारण लाइनको नजिक भयो भने क्यान्सर हुन्छ, भैँसी तुइन्छ र त्यहाँ भएका मान्छेहरूलाई क्लिष्ट अङ्ग्रेजीमा वर्ल्ड ब्याङ्कलाई चिठी लेख्न पठाइयो, जुन लोकल मान्छेको हातबाट सम्भव थिएन। त्यो चिज, त्यो भाषाको प्रयोग अङ्ग्रेजी भाषाको राम्रो ज्ञान भएको मान्छेले मात्रै गर्न सक्थ्यो। त्यस्ता पत्राचारहरू गरिएर यो आयोजनालाई बिथोल्नलाई पर्याप्त प्रयास भयो।
त्यस्तो आयोजनाहरू बिथोल्ने प्रयास चाहिँ कहाँबाट हुन्छन्? स्थानीय निकायबाट हुन्छन्, राजनीतिक खिचातानीकै कारण हुन्छन्, अथवा अन्तर्राष्ट्रिय दबाब र प्रभावबाट हुन्छ?
अक्सर
कहाँनिर कसले गर्छ?
अनि सबैको सानसानो भूमिका हुन्छ। हेर्नुहोस्, सुरुवात चाहिँ जग्गा प्राप्तिबाट सुरु हुन्छ र कसैको जग्गा हुन्छ, त्यो जग्गामा अरू प्लेयरहरू देखिन थाल्छन् र केही यस्ता संस्थाहरू छन् जो बाँचेकै छन् विकास निर्माणको लागि समस्या खडा गरेर, राम्रो फन्डिङ छ, यिनीहरू बलिया छन्, अहिले पनि यिनीहरू बलिया छन्। यति हुँदाहुँदै पनि खिम्तीको
जसले आयोजना बिगार्छ ऊ बलिया छन्, उसले कमाइरहेछन् र उसलाई नै राज्यले संरक्षण गरिरहेछ, त्यसो भन्न सकिन्छ?
होइन, राज्यका अब मैले आरोपै लाउनु पर्ने हुन्छ, राज्यका जुन पोलिटिकल प्लेयरहरू छन् उनसँग बहुत बहुत राम्रो सम्बन्ध राखेका व्यक्तिहरू हुन्छन् र उनीहरूको बारेमा उहाँहरूले कडा निर्णय लिन सक्नुहुन्न।
उहाँहरूकै संलग्नतामा सक्नुहुन्न।
इभन शान्ति सुरक्षा हेर्ने निकायले पनि उसँग त राम्रो कानुन छ नि, सबै कुरा गर्न सक्छ नि, उसले पनि गर्दिन हुँदैन। कहिलेकाहीँ ऋण लिएका प्रोजेक्टहरूमा यस्ता टाइपका प्लेयरहरूले गुमराह गरिदिन्छन् र टाढाबाट हेरेर यहाँ त साह्रै नै ढुङ्गे युगका काम पो राज्यले गर्न थाल्यो कि भन्ने शैलीमा तिनीहरू प्रस्तुत हुन थाल्छन्, जबकि केही पनि भएको हुँदैन। सर्वेक्षण गरेको छ, प्रसारण लाइन यो रुटमा जान्छ भनिएको छ, सार्वजनिक सुनवाई गरिएको छ, मुआब्जा बाँडिएको छ, निर्माणको चरणमा आएर यी प्लेयरहरू फेरि आउँछन्, जबकि यी चिजको बारेमा त राम्रै पब्लिकहरूलाई जानकारी गराइएको छ। इभन सार्वजनिक सुनवाई पनि दुईचोटि तिनचोटि भएको हुन्छ, निर्माणको अनुमति पत्र दिने चरणमा नेपाल सरकारले समेत गराएको हुन्छ। मतलब एकाएक आएको चिज होइन कि
भनेपछि राजनीतिक दल नेतृत्वकै सहभागितामा यसरी आयोजनाहरू
मेरो अनुभवमा देखिएको छ, यो प्लेयरहरू छन् त्यस्ता खालका,
बिथोलिने काम हुन्छ भने त यस्ता किताब, यस्ता योजना, यस्ता बजेटको अर्थ के न त्यसो भए?
उहाँहरूमा सुधार आयो। म बताउँछु अब, जस्तै त्यही लाइन प्रसारणको लाइनको लागि एउटा प्रधानमन्त्री स्तरमा कमिटी छ, मन्त्री स्तरमा कमिटी छ, जिल्ला स्तरमा कमिटी छ, सहसचिव लेभलको स्तरमा कमिटी छ र त्यो कमिटीले फङ्सन गर्दाखेरि अहिले प्रसारण लाइनको काम बन्न थालिछ, मतलब निर्माण थालियो भनेपछि अहिले फङ्सन गरेको छ।
हो,
सायद उहाँहरूलाई हामीले गलत गऱ्यौँ कि भन्ने पऱ्यो कि, मतलब इफेक्ट देखिएको छ यो, मतलब डकुमेन्ट मात्रै भएर बसेको छैन कि यसको सबभन्दा राम्रो पाटो जुन हाम्रो अन्तर्निकायको बिचमा समन्वयको अभाव थियो र यो विषयहरू हामी मन्त्री स्तरीय समस्या समाधान समिति, प्रधानमन्त्री स्तरीय समस्या समाधान समितिमा पनि राखेका थियौँ। त्यहाँबाट पनि यो चिजलाई बाधा अड्काउ फुकाउने काम पछिल्लो समयमा भएको मैले देखेको छु। मैले नै अहिले नेतृत्व गरिरहेको मन्त्रालयमा यस्ता विकास निर्माणका कामहरूमा मैले राम्रो सपोर्ट पाएँ। 6-7 महिना अन्यलमा बसेका आयोजनाहरूलाई यी निकायहरूले सहयोग दिए। सायद हामी यो आर्थिक वर्षमा हाम्रो लक्ष्य पुरा गर्न सक्छौँ जस्तो लागेको छ। मतलब अहिले वातावरण बन्दैछ।
भनेको वातावरण बन्दैछ त्यसो भए।
सायद पहिले गरेका कमजोरीहरू उहाँहरूले रियलाइज गर्नुभयो भन्ने बुझ्नुपर्छ।
भनेको यो डकुमेन्ट अनुसार अब मुलुक, राज्य, राज्य संयन्त्र, सरकार, राजनीतिक दल सबै यो विद्युत विकास दशक सम्बन्धी अवधारणा पत्र अनुसार हिँडे भने चाहिँ 10 वर्षमा हामीले जे उपलब्धि खोजिरहेका छौँ त्यो सम्भव छ।
त्यो सम्भव छ, सम्भव छ पक्कै पनि।
म यहाँसँग आउन चाहन्छु, विकास सरसँग आउन चाहन्छु। अर्को एउटा विषय म यहाँसँग बजेटमै केन्द्रित हुन खोजिरहेको छु। नेपालको सम्पूर्ण सम्भाव्य जलविद्युत क्षमताको यकिन गर्न जनरल सर्वे गर्ने, अवधि तोकी उत्पादन सुरु गर्ने र उत्पादनलाई लक्षित गरी प्रसारण लाइनहरूको निर्माण गर्ने रणनीति अवलम्बन गरिनेछ भनेर भनिएको छ। अर्को, चमेलिया र कुलेखानी तेस्रो आयोजनाहरू 1 वर्षभित्र, माथिल्लो तामाकोशी र माथिल्लो त्रिशुली 3A 2 वर्षभित्र, रसुवागढी आयोजना 3 वर्षभित्र सम्पन्न गरी राष्ट्रिय प्रसारण ग्रिडमा जोडिनेछ भनिएको छ। कति सम्भव छ यो?
अब चमेलियामा जम्मा 5% काम बाँकी छ। चमेलियामा कहिले संसदीय समितिले अड्काउने, कहिले लेखा समितिले अड्काउने, कहिले अख्तियारले अड्काउने, त्यहाँ कहिले चाहिँ केही नभए भन्यो भने चाहिँ विभिन्न राजनीतिक दलका नेताहरूले अड्काउने। त्यो चमेलियामा 5% सक्नलाई कुनै ठुलो कुरो थिएन। अब त्यहाँ अरबौँ रुपियाँ बिजुली जुन खेर गएको छ, उत्पादन हुन चाँडो जति टाइम भने त पैसा हो नि, पैसा त्यो हिसाबले चाहिँ नि समयमा आएको भए त करोड रुपियाँ बस्थ्यो।
भनेको 1 वर्षभित्र चमेलिया सकिने सम्भव छ?
सम्भव छ, मजाले सम्भव छ होइन। त्यसमा चाहिँ नि यो त धेरै अगाडि नै सम्भव थियो, 5% काम मात्र बाँकी छ होइन।
अड्किएको छ,
कुलेखानीमा पनि एउटा चाहिँ नि यो इलेक्ट्रोमेकानिकलको एउटा नेपालको एजेन्टले चाहिँ नि त्यो गोलमाल गरेकै कारणले त्यो आएन, टाइममा आइदिएन। अब उसलाई के पनि गर्न सकेन राज्यले, अब ठेक्का रद्द गरौँ अर्को ल्याउँ, फेरि त्यहाँ पनि छ। र यी सबै कुराहरू के भयो भने फेरि पनि म्यानेजमेन्ट र नेतृत्वकै कुराकानी आयो।
प्रोसेस छ हो,
अब तपाईँले भनेको चाहिँ नि ऊर्जा सङ्कट कार्ययोजनाले दुईवटा काम गर्छ। एउटा चाहिँ निर्माणाधीन आयोजनाहरूलाई त्यसलाई स्पिड अप गरिन्छ यदि त्यो राम्रोसँग व्यवहारमा लागू भयो भने। योजना त हामीले धेरै बनायौँ होइन, जलस्रोत रणनीति 2058 सालमा हामीले बनायौँ, त्यस अनुसारको राष्ट्रिय जल योजना बनायौँ। हेर्नुहोस् है, त्यसमा त्यो अनुसारको बनिदिएको भए त अहिले हाम्रो नेपाल त सिङ्गापुरै हुन्थ्यो होला होइन। योजना आफैमा नराम्रो होइन। हाम्रो चाहिँ सबभन्दा अलिकति समस्या भनेको चाहिँ कार्यान्वयनमा किन समस्या हुन्छ भन्नुहुन्छ भने तपाईँको राजनीतिक अस्थिरता स्थिरता छैन।
कार्यान्वयन त
अनि जहाँ राजनीतिक हस्तक्षेप हुन्छ विकास निर्माणमा, किन हस्तक्षेप हुन्छ भन्दाखेरि त्यहाँ स्वार्थ हुन्छ, विभिन्न स्वार्थले गर्दाखेरि ती कार्यान्वयन हुन पाउँदैनन्। अब यो ऊर्जा सङ्कटको कार्ययोजनाले चाहिँ निर्माणाधीन आयोजनालाई स्पिड अप गर्छ यदि कार्यान्वयन भयो भने, र निर्माणमा सम्पन्न हुन लागेकालाई सिद्ध्याउँछ, चाँडो गराउँछ।
तत्काल सम्पन्न गरौँ भन्ने जोड दिन्छ।
अब हो जोड दिन्छ। अब मुख्य कुरो हामीलाई अहिले राष्ट्रिय आवश्यकता भनेको जलाशययुक्त आयोजना। हेर्नुहोस्, जलाशययुक्त आयोजनामा यो ऊर्जा सङ्कट कार्ययोजना छ नि, यो पनि मौन छ।
यहाँ एउटा विषय जस्तै जनता र सरकारको संयुक्त लगानीमा तुलनात्मक रूपमा आकर्षक प्रतिफल दिने जलविद्युत आयोजनाहरू निर्माण गर्न घर घरमा बिजुली, जनजनमा सेयर कार्यक्रम सञ्चालन गरिनेछ भनिएको छ। यस्ता आयोजना सरकारको न्यूनतम 51% र इच्छुक नेपाली नागरिक र गैर आवासीय नेपालीको अधिकतम 49% सेयर लगानी हुने प्रबन्ध गरिनेछ। जस्तै तमोर, सुनकोशी, दुधकोशी, ठोसे, खिम्ती, शिवालय, नौमुरे, शारदा बबई लगायतका जुन निर्माण गर्न विस्तृत परियोजना प्रतिवेदन तयार गरी स्रोत जुटाइनेछ भनेर भनेको छ। आन्तरिक स्रोत जुटाउने विषयलाई चाहिँ प्राथमिकता दिएको छ।
अब हेर्नुहोस् है, अर्को कुरा के छ भने जलाशययुक्त आयोजनामा जनतालाई सेयर दियो भने के हुन्छ भन्नुहुन्छ भने जलाशययुक्त आयोजनाले पार्ने डुबान र जग्गा अधिग्रहण गर्नु पऱ्यो नि, अधिग्रहण गरेको जुन पैसा छ नि त्यो पैसा राज्यले कि मिना दिनु पऱ्यो कि अनुदानै दिनु पऱ्यो, अनि मात्र त्यो सेयरको लागि योग्य हुन्छ। जस्तै बुढी गण्डकीमा तपाईँको सेयर हाल्यो भने के हुन्छ, त्यसको निर्माण अवधि 8 वर्ष, त्यसको चाहिँ पेब्याक पिरियड 8 वर्ष भनेपछि 16 वर्षपछि जनताले त्यसको प्रतिफल पाउँछन्।
बुढी गण्डकीको हकमा चाहिँ अहिले भइरहेको चाहिँ के छ? मुआब्जा वितरणको काम।
अब मुआब्जा वितरण जग्गा अधिग्रहण गर्ने प्रक्रिया सुरु भएको छ। अब अहिले मुआब्जा पनि वितरण गर्न सकिरहेको छैन। त्यहाँ भएको के छ भित्रको खेल भन्नुहुन्छ भने 10,000, 20,000, 25,000 रोपनी पर्ने जग्गालाई अहिले त्यहाँ स्थानीय राजनीतिक दलहरू नै मिलेर 10 लाख 12 लाख रुपियाँ देखाइएको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यसको कस्ट पनि बढेको छ। र यस्तो खालका मुआब्जामै अरबौँ रुपियाँ, झन्डै 60 अर्ब रुपियाँ त मुआब्जामा मात्र लाग्छ। 60 अर्ब भने 400 मेगावाटको अर्को प्रोजेक्ट भन्छ।
अर्को यो माथिल्लो कर्णाली, अरुण तेस्रो र माथिल्लो मर्स्याङदी लगायत भारतीय कम्पनीहरूको लगानीमा निर्माण हुने जलविद्युत आयोजनाको कार्यान्वयनमा सहजीकरण गरिनेछ। चिनिया सहयोगमा अध्ययन हुन गइरहेको किमाङथाङ अरुणको अध्ययन कार्यमा आवश्यक सहयोग गरिनेछ भन्ने आएको छ।
हजुर, अब माथिल्लो कर्णाली र अरुण थडमा सरकारी निकायहरूबिचको असमन्वयले गर्दाखेरि त्यहाँ जस्तै भनौँ वनको क्षेत्रको क्लियर, भूमि सुधारले त्यो मालपोत कार्यालयहरूको क्लियरेन्सहरू सबै बाँकी नै छ। अरुणमा पनि त्यही समस्या छ, यतापट्टि उसमा पनि छ। अब माथिल्लो कर्णालीमा चाहिँ पिडिए भएको छ, त्यसको फेरि पिडिए पनि कसरी भएको छ भने उसले बनाउन सकेन भने हामीले पैसा दिनुपर्छ कि।
क्षतिपूर्ति दिनुपर्छ। त्यसले गर्दाखेरि त्यो सेन्सिटिभ छ, सिरियस छ, त्यसमा चाहिँ राज्य अलिकति सिरियसली लानुपर्छ भनेर बजेटमै प्रतिबद्धता व्यक्त गरेको पछि त राज्यका निकायहरू लाग्ला नि त भने यो चाहिँ सकारात्मक नै मान्नुपर्छ यसलाई।
अर्को 10,000 मेगावाट भन्दा बढी क्षमताको कर्णाली चिसापानी बहुउद्देश्य आयोजनालाई मित्र राष्ट्र भारत, मित्र राष्ट्र चीन र नेपालको त्रिपक्षीय मैत्री परियोजनाको रूपमा विकास गर्न पहल गरिने भनेर भनिएको छ।
अब यो
कसरी हामी बढ्छौँ, आह्वान गर्छौँ भारत र चीनसँग?
होइन, अब यसमा चाहिँ तल्लो तटीय लाभको जुन हिसाब गरियो पहिला धेरै अगाडि यो नेपाल र भारतको यो बनाउनलाई कर्णाली चिसापानी बनाउन कोसिस गरियो र त्यसमा चाहिँ के हुन्छ भने रेगुलेटेड वाटर आउँछ, यसको नियन्त्रित पानी हाम्रो नेपाली भूभाग डुबानमा पारेर पानी छेकेपछि के हुन्छ भन्दाखेरि त्यसले बाढी नियन्त्रण गर्छ। अनि सुक्खायामा चाहिँ त्यो नियन्त्रित पानी त तपाईँको अमृतसर हुन्छ, त्यसको एउटा लागत छ। त्यो लागतमा भारत नमानेको कारण कर्णाली चिसापानी परियोजना अगाडि बढेन। यदि यो चाहिँ नि तल्लो तटीय लाभलाई पनि तिमीले प्रोजेक्ट कस्टमा चाहिँ नि इन्क्लुड गर्ने हो भने, समावेश गर्ने हो भने चाहिँ यो प्रोजेक्ट फिजिबल हुन्छ, नत्र हुँदैन भनेर नेपालले भनेपछि यो तिमीहरूको चाहिँ नि यो कुरा हामी मान्दैनौँ। अब फ्लड कन्ट्रोल हुन्छ नि, बाढी नियन्त्रण हुन्छ, सुखायामा अतिरिक्त पानी आउँछ भनेपछि त्यो यदि भारत त्यो दिशामा हो, बाढी नियन्त्रणको लागत हामीले त्यसमा पनि तिरौँ, बाँध त त्यसै बन्दैन नि। अनि त्यो हिसाबले चाहिँ नि यदि भारतले बुद्धत्व प्राप्त गर्यो भने चाहिँ यो आयोजना बन्छ, होइन भने चाहिँ अब हामीले कुनै दिन हिसाब गर्नुपर्ने।
अवश्य। अर्को यो दुहबी, जोगबनी, पूर्णिया, बर्दघाट, न्यू बुटोल, गोरखपुर, नेपालगञ्ज, लखनऊ र अत्तरिया बरेली अन्तर्देशीय प्रसारण लाइन निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। यो प्रसारण लाइनको विषयमा चाहिँ के अहिले
अब हेर्नुहोस्, अन्तर्देशीय प्रसारण लाइनमा अब अहिले जस्तै उल्लेखनीय रूपमा लोड सेडिङ आगामी वर्ष हुन्छ भनिएको छ, त्यो केलाई टार्गेट गरेर भनियो भने नेपाल भारत ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन बन्यो भने आउँछ बिजुली भन्ने एउटा अवधारणामा। अब हेर्नुहोस्, डिसेम्बरसम्ममा हाम्रो यो ढल्केबरमा चाहिँ नि सब स्टेसन बन्नुपर्ने छ, त्यो डिसेम्बरमा बन्दैन अहिलेसम्मको त्यो छाँटकाँट हेर्दाखेरि। अहिले भारतबाट 85 मेगावाटको बिजुली ल्याइएको छ, न त्यो पूर्व जान्छ न यता काठमाडौँ आउँछ। त्यो किन भन्दाखेरि प्रसारण लाइनको हामीसँग पूर्वाधार छैन। अब त्यो पूर्वाधारहरू तयार हुन सब स्टेसन टाइममा बन्नु पर्यो र हाम्रा चाहिँ आन्तरिक प्रसारण लाइन छ नि 420 केबीका 220 केबीका, यसले स्पिड अप लिनु पर्यो। अब यहाँ किन प्रसारण लाइन आयोजना लगायत अरू आयोजनाहरूले किन काम गर्दैनन् भन्ने मुख्य कुरो चाहिँ के हो भन्नुहुन्छ भने कसैलाई जिम्मेवारी तोक्ने हो। जस्तै प्रधानमन्त्रीले नै त आयोजना बनाउने होइन नि त, प्रधानमन्त्रीले पनि पावर डेलिगेट गर्दै अथोरिटी दिँदै बनाउने हो।
होइन,
अब हो त्यहीँनिर गडबड भयो, जिम्मेवारी दिने तर कसलाई दिने, सक्षम व्यक्तिलाई दिनु पऱ्यो नि। जिम्मेवारी दिँदा चाहिँ कमिसन लिने खाने, आफ्ना मान्छे उसको दलको मान्छे उसको दलको मान्छे जसले कमिसन पठायो त्यो खाने, अनि त्यसले त्यो कमिसन उठाउन लाग्छ कि काम गर्न लाग्छ। नेपालको विशेष गरेर जलविद्युत आयोजनाहरूमा जुन प्रगति हुनुपर्ने हो नभएको कारण चाहिँ राइट माइन्ड राइट प्लेस नभएर हो कि मेन जड चाहिँ यो हो। नत्र तपाईँको नीति सुन्नु न, नीति बजेट योजना त नबन्ने हो र।
त्यसलाई चिर्न सक्छ विद्युत विकास दशक सम्बन्धी यो अवधारणा पत्रले?
अहिलेसम्मको राजनीतिक यो कुराकानी छ नि अहिले, अब सरकार चेन्जको कुराकानी आइसक्यो हेर्नुहोस्। अब यो बजेट पछिको सरकारको अर्कै नेतृत्वमा आउने कुराकानी आइसक्यो। अब सरकार चेन्ज हुन्छ, मान्छे चेन्ज हुन्छ, मान्छे चेन्ज भएपछि मनस्थिति चेन्ज हुन्छ, सबै चेन्ज हुन्छ।
उसको कार्यक्रम चेन्ज हुन्छ, योजना चेन्ज हुन्छ,
जोसुकै आऊ 3 वर्ष 4 वर्षलाई एउटा स्पष्ट म्यान्डेट दिएर ल तिमी चलाऊ भनेर, अनि त्यसपछि पो ए यसले त यो अवधिमा यसले सकेन भनेर अनि जनताले नै मूल्याङ्कन गर्ने
जो आए पनि यो अवधारणा पत्रमा हिँड्ने सम्भावना छ कि छैन?
सम्भावना छ। तर यो निर्माण उत्पादनतर्फकोमा चाहिँ नि एकदम गाह्रो छ, यसमा राष्ट्रिय सहमति नै चाहिन्छ। उत्पादनमा किन हामी जनतासँग पैसा उठाउँछौँ। अहिले हेर्नुहोस्, ब्याङ्कले यो कमर्सियल ब्याङ्कहरूले झन्डै झन्डै 1% मात्र ब्याज दिएको छ। जनताले उठाउनु भन्न सक्ने पनि म 10% यति वर्षको लागि दिन्छु, यति 10%सम्म ब्याज यति वर्षको लागि दिन्छु भनेर राज्यले एउटा कमिटमेन्ट गर्नु पऱ्यो। राज्यले त सक्छ नि। हो, जनतासँग पैसा उठाएर आयोजना यदि सरकारले चाहने हो भने मजाले भन्छ, तर यसमा किन यो चासो आउँदैन भन्नुहुन्छ भने स्वदेशी पैसामा आयोजना बनाउँदा कमिसन आउँदैन क्या नेताहरूलाई। विदेशीलाई दियो भने तपाईँको ठुलो कमिसन आउँछ। हेर्नुहोस्, ठुलो कमिसनकै खेल हो यो। यो ऊर्जा क्षेत्र अगाडि बढ्न नसकेको कारण मुख्य कारण कमिसनै हो। त्यसलाई हामीले चाहिँ नि एक एक यो यो भनेर प्रमाणित गरेर दिन सक्छौँ। म चाहिँ सक्छु, मैले लेखा पनि छु। जस्तै स्वदेशी तपाईँ एउटा आयोजना लिएर जानुहोस्, मेरो बिजुली किनिदियो भन्नुभयो, तपाईँको बिजुली नकिन्नु त ब्याङ्कले लगानी गर्दैन, तपाईँको बिजुली विद्युत प्राधिकरणले मरेगए पनि पिपिए गर्दैन। डलरको पिपिए गर्न जानुहोस्, सब सल्भ आउँछ, सब ओके छन्। अहिले त्यस्ता डलरको पिपिए गर्नलाई लाइन छ सबै, प्रधानमन्त्रीदेखि लिएर राष्ट्रिय सहमति छ त्यहाँ। भनेपछि त्यो अनि त्यो डलर पिपिएवालाको के हुन्छ भने लागत एउटा हुन्छ, बढाइएको छ बेपत्ता, सबै तपाईँ हाम्रो यो करबाट बिजुलीको मूल्यमा चाहिँ समायोजन गर्ने। अनि त्यो हिसाबले
डलर पिपिएको चाहिँ नतिजा के हुन्छ, राष्ट्रले भोग्ने नतिजा?
अब अलि हामीले 2052 साल 54 सालमा चाहिँ नि एग्रिमेन्ट गरेको खिम्ती भोटेकोसीको एग्रिमेन्ट गर्दाखेरि $1 बराबर 54 रुपियाँ थियो, अहिले 108 रुपियाँ छ, दोब्बर पऱ्यो। विद्युत प्राधिकरणले बोनस खुवाउँथ्यो कर्मचारीलाई, अहिले विद्युत प्राधिकरणको सञ्चित नोक्सानी नै 30 अर्ब भइसक्यो। 2 वर्ष अगाडि तपाईँको 28 अर्ब राज्यले यानि कि तपाईँ हाम्रो करले 28 अर्ब रुपियाँ हामीले मिना गरिसक्यौँ त्यो घाटा। अब प्राधिकरण अरबौँ रुपियाँ घाटा पर्दै जान्छ, अनि हामी जनताको करबाट त्यो करलाई त्यो घाटालाई पूर्ति गर्दै तिर्दै तिर्दै जान्छौँ। भनेपछि त खिम्ती र भोटेकोसीले त अहिलेसम्म त पचासौँ अर्ब लुटिसकेका छन्।
बिसक्यो।
भनेपछि अब त्यस्तो भोग्दा भोग्दै पनि अब यहाँ चाहिँ नेपालमा पैसा छैन भने ल ठिक छ, विदेशी लगानी चाहिन्छ। विदेशी लगानी पनि एउटा स्पष्ट अवधि, यति अवधिभित्र चाहिन्छ भन्ने त्यो पनि छैन। कस्ट देखाइएको छ बेपत्ता, त्यो कस्टमा समायोजित पिपिए गर्ने। यो सबैजना फेरि यसमा पोजिटिभ हुन्छन् कि यसमा गर्न लालायित हुन्छन्। किन लालायित हुन्छ? त्यो कमिसन यसरी बाँडिएको हुन्छ कि त्यहाँ पक्ष विपक्ष प्रतिपक्ष कोही पनि हुँदैन, सब एकपक्षीय हुन्छ। त्यही भएर त्यसमा राष्ट्रिय सहमति हुन्छ। स्वदेशी पैसा परिचालन गर्नेमा राष्ट्रिय सहमति कहिले पनि हुँदैन, किनभने त्यहाँ कमिसनै आउँदैन। एउटा मिलाउने तत्त्व त चाहियो नि, त्यो तत्त्व भनेको कमिसन हो। अब डलर हो, डलरमा पिपिए गर्दा डलरमै कमिसन आउँछ।
डलर हो।
अब डलरवालाहरूले पिडिए पनि गर्छन्।
डाक्टर साहब, अब हामीले फेरि 14औं अवधारणामा छलफल गरिरहेछौँ होइन, 14औं अवधारणा पनि आउँदैछ, बनाउँदैछ राष्ट्रिय योजना आयोगले। ऊर्जा क्षेत्रको विषयलाई चाहिँ कति स्थान दिन्छ, के के महत्त्वमा राख्छ, अथवा यही अवधारणा पत्र अनुसारकै विषयहरूलाई समेटेरै आउने होला 14औं अवधारणा पनि, कस्तो समीक्षा भइरहेछ?
ऊर्जा क्षेत्रलाई एउटा प्राथमिकताको क्षेत्र अन्तर्गत राखिएको छ र यो राष्ट्रिय ऊर्जा सङ्कट निवारण र यो ऊर्जा विद्युत विकास दशकमा जुन कुराहरू त्यहाँनिर राखिएको छ त्यही कुरोलाई त्यहाँनिर मूर्त रूप दिने सन्दर्भमा विभिन्न किसिमका रणनीतिहरू त्यहाँनिर राखिन्छ। र यो एक वर्षमा अर्थात् के गर्ने हो त, एक वर्षमा ऊर्जा क्षेत्रलाई अगाडि बढाउनका लागि जुन किसिमबाट यहाँनिर प्लानिङ चाहिँ गरिएको छ त्यही नै कुराहरूलाई त्यहाँ समावेश चाहिँ गरिएको छ।
समाविष्ट हुनेछन्
र विशेष गरिकन यो मैले अघि नै भने कि यदि देशमा यदि ऊर्जा सङ्कटलाई यदि निवारण नै गर्ने हो भने यो विशेष गरिकन तपाईको यो रन अफ रिभर जस्ता प्रोजेक्टहरूमा जानुभन्दा यो जलाशययुक्त आयोजनाहरूलाई नै अगाडि बढाउने किसिमबाट काम छिटो र छरितो रूपमा गर्ने किसिमको एउटा रणनीतिहरू, कार्यक्रमहरू आउने योजनामा समावेश गरिनेछ।
जलाशययुक्त आयोजनाहरूमा। अन्त्यमा योजनाविदको नाताले अथवा राष्ट्रिय योजना आयोगमा बसेर योजना बनाउँदै गर्दाखेरि अब बन्ने योजनाहरू अथवा आएका नीति कार्यक्रमहरू अथवा अवधारणाहरू साँच्चै यसरी कार्यान्वयन हुन सक्छन्, कार्यान्वयनलाई जोड दिउँ भनेर चाहिँ तपाईँले आफ्नो ठाउँबाट अब कसरी पहल गर्नुहुन्छ?
म यो राष्ट्रिय योजना आयोगमा आएको धेरै भएको छैन, करिब विगत 4-5 महिनादेखि म यो राष्ट्रिय योजना आयोगमा एज ए सदस्य म यहाँ कार्यरत छु। र म अर्थशास्त्रको एउटा विद्यार्थीको नाताले मैले के चाहिँ एउटा थिङ्क गरेको छु भन्दाखेरिमा यहाँ योजना ल्याउने काम भइरहेको छ। अब योजना ल्याउँदैमा त्यस अनुरूप नै देशलाई चाहिँ एउटा विकासको पथमा लम्काउन सकिन्छ भन्ने छैन। त्यसलाई योजना अनुरूप अगाडि बढाउनका लागि त्यसको चाहिँ एउटा कार्यान्वयन पक्ष ज्यादै सुदृढ हुनुपर्छ, ज्यादै चुस्त दुरुस्त किसिमको हुनुपर्छ। हामी कहाँ के चाहिँ भयो भन्दाखेरिमा योजना हामीले धेरै बनायौँ, तर त्यसको कार्यान्वयन हामीले 1% पनि गरेनौँ। त मलाई राष्ट्रिय योजना आयोगको सदस्य को नाताले मलाई के भन्न मन लागेको छ भनेदेखि योजना बनाउने परिप्रेक्ष्यमा हाम्रो देश अथवा भनौँ राष्ट्रिय योजना आयोग एकदमै उत्कृष्ट किसिमको एउटा योजनाहरू यो राष्ट्रलाई दिएको छ। तर एउटा राष्ट्रिय योजना आयोग एउटा राष्ट्रको एउटा थिङ्क ट्याङ्क मात्रै भएको हुनाले यसले कार्यान्वयन पक्षमा यसलाई जुन किसिमको एउटा सर्वोत्तोमुखी
अधिकार, स्वायत्तता
अधिकार चाहिँ हुनुपर्ने हो, त्यो चाहिँ नभएको हुनाले योजना सही रूपमा त्यसको कार्यान्वयन हुन सकिरहेको छैन। त्यसैले मैले के चाहिँ भन्दै आएको छु भनेदेखि अब चाहिँ यो ऊर्जा जो वास्तवमा एउटा राष्ट्रको चाहिँ एउटा ब्याकबोनको रूपमा रहेको छ, आर्थिक विकासको एउटा मेरुदण्डको रूपमा रहेको छ र नेपाली जीविकाको एउटा आधारको रूपमा पनि यो रहेको छ।
मेरुदण्डको रूपमा अवश्य
त्यसैले यो क्षेत्रलाई अगाडि बढाउनका लागि, यो क्षेत्रलाई दिशाबोध दिनका लागि अब चाहिँ एउटा छुट्टै छुट्टै भन्दाखेरिमा नभनौँ, यो ऊर्जा मन्त्रालय अन्तर्गत नै यसलाई हेर्नका निमित्त एउटा छुट्टै संयन्त्र बनाएर यसलाई चाहिँ यसको कार्यान्वयन पक्षलाई, अनुगमन पक्षलाई यदि विशेष किसिमबाट हेर्ने काम गर्यो भने मलाई लाग्छ हामी जुन एउटा ऊर्जाको क्षेत्रमा जुन एउटा सपना बोकेका छौँ त्यो चाहिँ भोलिको दिनमा गएर निश्चित रूपमा त्यो पुरा हुने नै छ।
कार्यान्वयन र अनुगमनको पक्षलाई विशेष जोड दिएर अगाडि बढ्न। अन्त्यमा सचिवज्यू, कसले के गर्नु पर्यो? जनताको लेभलबाट के गर्ने, पोलिटिकल पार्टीले के गर्ने, सरकारले के गर्ने, विज्ञहरूले के गर्ने र हामीले बनाएका योजनाहरूलाई चाहिँ परिणामतः हामीले चाहिँ उपलब्धि हासिल गर्ने, कसले के गर्नु पर्यो?
एउटा मोटो भिजन सबैमा के क्लियर हुनु पर्यो भने नि, यो आयोजनाले तुरुन्तै मलाई के फाइदा दिन्छ भन्ने जुन एउटा मान्यता बोकेर बसेका छौँ नि, त्यो मान्यता प्रत्येक नागरिकले छोडिदिनु पर्यो। त्यसपछि आफ्नो टेबलबाट गर्नुपर्ने कामहरू निर्धक्क साथ गर्न पाउने वातावरण हुनु पर्यो।
निर्धक्क र इमान्दारितापूर्वक।
इमान्दारिता हुनेछ, हुन्छ। इमान्दारितालाई हामीले धेरै किसिमले काम गर्नेलाई डिमोरलाइज गर्ने काम पटक पटक गऱ्यौँ।
अवश्य त्यो पनि
धेरै मान्छे इमान्दार छन् र यो इनर्सियामा यो सिस्टम चलिरहेको छ।
हो।
त्यसपछि हाम्रा यो संयन्त्रहरू कस्ता खडा गर्न पुग्यौँ भने नि, काम गर्ने निकायको सङ्ख्या कम, सहयोग गर्ने निकायको सङ्ख्या त्योभन्दा कम र फरमान जारी गर्ने र के भन्छ निर्देशन दिनेको सङ्ख्या एकदमै बढी। त्यो एउटा काम गर्न हिँडेको प्राणी कतिका चित्त बुझाउँदै हिँडोस्, उसको टाइम तोकिएको छ त्यो काम कम्प्लिट गर्नको लागि, र त्यो एउटा विधि सम्मत छ, ऐन कानुनले उसलाई रेगुलेट गरेको छ। उसले आज गरेको गल्तीबाट ऊ सिस्टमबाट गइसकेपछि पनि ऊ अपराधीको सरह प्रस्तुत हुन सक्छ। तर काम बिथोलेर त्यसको हुर्मत लिने काम बहुत धेरै गऱ्यौँ कि। उहाँले चमेलियाको कुरा गरिदिनु भयो, कन्ट्र्याक्टबाट ह्यान्डल गर्नुपर्ने विषय थियो, सरप्राइज हो त्यो। लामो टनेलमा कुनै एउटा पोर्सनमा सोचेको जस्तो अवस्था आएन। त्यहाँ जियोलोजिस्ट, स्ट्रक्चरल इन्जिनियरहरूले निर्णय गरिदिनु पर्ने थियो कि अथवा त्यो विषयका विज्ञले निर्णय गर्नुपर्ने थियो। र त्यसको जुन कस्ट लागत छ नि, त्यो लागत बढ्ने स्वाभाविक हो कि त्यसलाई राज्यले स्वीकार्नुपर्ने थियो। त्यहाँ यति धेरै खेल खेलियो र ती कर्मचारी यति धेरै डराए कि प्रोफेसनल निर्णय गर्न पनि उनीहरूलाई हम्मे हम्मे पर्यो। जसले जो काम गरिदिनु पर्थ्यो त्यो टिमले, त्यसले त्यो टिमले काम गरेन। त्यसपछि त अनेक घटनाक्रमहरू बढ्दै गए, आवश्यकता नभएका निकायले पनि फरमान जारी गर्न थाले। ऐन कानुन करार एकातिर थियो, फरमान अर्कोतिर थियो, राज्यले तिर्यो। अब अलिक क्रिटिकल राज्य भएको भए त्यो गैर जिम्मेदार काम गरे बापत त्यो आयोजना नबन्दाखेरि भएको हानि नोक्सान यिनीहरूबाट बेहोर्नुपर्छ भनेर एकचोटि बोलेर हेरौँ त, त्यसपछि यिनीहरूले आफ्नो जिम्मेदारी फिल गर्छन् नि। प्रोफेसनललाई हुर्मत लिन त मजा आयो, यति भन्दा भन्दै हाम्रा सबै प्लेयर राम्रा छन् भन्ने होइन। काम गर्दाखेरि गाह्रो भयो भने यस्ता निकायहरूलाई एक्टिभेट गर्ने व्यक्तिहरू पनि छन्, त्यसबाट फाइदा पनि हुन्छ। जस्तै कुनै जमाना थियो हामीले इन्जिनियरिङ गऱ्यौँ, ठेकदारलाई काम गर्दै भन्यौँ, उसले काम गर्थ्यो, नाप जाँच गर्थ्यो, यति काम गरेँ यति रेट थियो पैसा दियो भन्थ्यो, हामी पैसा दिन्थ्यौँ, इन्जिनियरिङ सकिन्थ्यो। अब एउटा वकिल पालिन्छ, अरू शर्त राखिन्छन् र यो अवधिमा राज्यले गर्नुपर्ने यो काम नगरिदिएको कारणले म पेनाल्टी लिन्छु है भन्ने शर्त पनि राखियो। यो संसारभरि चलेकै प्र्याक्टिस हो कि यहाँ मात्रै होइन। र यो जुन सिरियस चिज थियो नि, यसको जानकारी यी फरमान जारी गर्ने निकायलाई हुनुपर्थ्यो कि यी मुद्दाहरू यहीँ सल्टिने मुद्दा होइनन्। यहाँ कर्मचारीलाई थुनौँला, अपमानित गरौँला, बेइज्जत गरौँला, तर यी मुद्दाको अन्त्य चाहिँ अन्तर्राष्ट्रिय अदालततिर गएर हुनेवाला छ र यो टाइममा निर्णय नगरिदिएको कारणले आएको व्यथिति हो कि र यसको मूल्य राज्यले आयोजनाको लागतभन्दा बढी पनि तिर्नु पर्न सक्छ। यो चिजको हेक्का हुनु पऱ्यो कि त्यो आफूलाई सुपरम्यान ठान्नेहरू जो निकायहरू छन् नि, यी कुराहरू मात्रै हेरिदियो भने सायद गाह्रो छैन। अब जनतासँग कर्मचारी र राज्य संयन्त्रले हामी सार्वजनिक सुनवाईको बेला सबै चिज बताइरहेका हुन्छौँ, आयोजनाको ब्रिफिङ गरेको हुन्छौँ, यसबाट हुने फाइदा नोक्सानहरू भएका हुन्छन् बताएका हुन्छौँ र कति समयमा यसले प्रतिफल दिन्छ भन्ने चिजहरू बताएका हुन्छौँ, आवश्यकता किन छ भनेर बताएका हुन्छौँ, वातावरणीय प्रभावमा ले पार्ने प्रभाव के हुन्छन् बताएका हुन्छौँ, त्यसलाई मिटिगेट कसरी गर्छौँ भनेर बताएका हुन्छौँ, यसका प्लेयरहरू को को हुन् भनेर बताएका हुन्छौँ। यति हुँदा हुँदै पनि छुट्टै आइडियोलोजी बोकेका ग्रुपहरू त्यहाँ खडा भइरहेको छन् र यिनलाई बुझाएर सकिँदैन, किनको नियत नै गलत छ कि अर्कै नियतबाट आएका हुन्, या तपाईँले सम्झाउन सक्नुहुन्न उनीहरूलाई। त्यस्तो बेलामा नर्मल राज्यको उपस्थिति आवश्यक हुँदो रहेछ कि उनीहरूलाई मोटिभेट गर्ने क्षमता हुनु पर्यो। त्यो अक्सर प्रोजेक्ट म्यानेजरले के मात्रै गरोस् त, त्यसले ठेकदारसँग भिरोस् कि जग्गा प्राप्तिको काम गरोस् कि बजेट विनियोजन गर्नतिर लागोस् कि प्रत्येक बेला अब ढोका ढोकातिर दौड्नु परोस् कि
भनेको आयोजना सम्पन्न गर्न र विकास र समृद्धिको विषयमा राज्य संयमित पनि हुन पर्यो, निर्मम पनि हुन पर्यो, आवश्यक परेको बेलामा सहयोगी पनि हुन पर्यो।
निर्मम पनि हुनुपर्छ, सहयोगी पनि हुनु पर्यो। गोल चेन्ज गरिराख्नु भएन। बिजुली चाहिएको छ यो आयोजनाले दिन्छ भनेर यो आयोजना सुरु गरिसकेपछि यसलाई अन्त्यसम्म लानु पर्यो अथवा यो कम्प्लिट हुनु अगाडि अर्को प्लानिङ गर्नु पर्यो। एउटाले आयो यो आयोजना बढाइदियो मेरो गाउँको पर्यो, अर्को महाशय आए अर्को गाउँको पर्यो, उहाँले अर्को आयोजना सुरु गरिदिनु भयो, यो पनि बढेन यो पनि बढेन। रमाइलो भयो कन्सल्टेन्सी बिजनेसमा रमाउने ग्रुपको लागि रमाइलो भयो, दुइटा आयोजनाको कन्सल्टेन्सी गर्न पाइयो।
अन्त्यमा त्यही प्रश्न भनेपछि दलको नेतृत्व, सरकार अलिकति निर्ममता पनि देखियो होइन, समृद्धिप्रति, विकासप्रति ऊ जिम्मेवार, ऊ प्रतिबद्ध, अनुशासित, पारदर्शी भएर ऊ निर्मम हुन सक्नु पर्यो।
अब हिजो जनतासँग भोट माग्ने बेला नेताहरूले त बाचा गरेका छन्, चुनावका घोषणापत्रहरू पनि छन्, त्यो अनुसारको उहाँहरूले आफ्नो हेर्नु पर्यो। मेन त यहाँ त राजनीतिक समस्या हो। अहिले पनि इन्जिनियरिङमा ब्युरोक्रेसीमा खास समस्या छैन, अलिकति भएका केही होलान् अपवादलाई छोडेर समस्या माथि नेतृत्व तहमा छ। अब हामीले चाहिँ नि जलविद्युत आयोजना एउटा अभियानको रूपमा बनाउनु, अभियान पनि भनेको छ, तर त्यो अभियान कसरी गर्ने भन्ने चाहिँ छैन होइन। जस्तै स्वदेशी अभियान हो कि विदेशी मागेर ल्याउने हो कि, एउटा अभियानमा चाहिँ हामी स्पष्ट हुनु पर्यो। र विशेष गरेर अहिले पनि फेरि पनि जोड दिन खोजिएको कुरा चाहिँ नि राजनीतिक स्थिरता एउटा चाहियो र राजनीतिक इमान्दारिता।
यति भयो भने चाहिँ हाम्रा यो योजनाहरू अथवा
सबै यो योजना पनि बन्छन्, 10 वर्षमा 10,000 मेगावाट होइन 20,000 मेगावाट पनि बन्न सकिन्छ।
पनि उत्पन्न हुन्छ। हस्, यो समय र संवादको लागि यहाँहरूलाई हार्दिक धन्यवाद छ र यस्तै खालको विकासको अन्य श्रृङ्खला र बहसहरू हामी जोड्दै जानेछौँ। आजलाई धेरै धन्यवाद छ।
त अब हामीलाई यहाँ बोलाएर आफ्ना केही कुरा राख्ने एउटा अवसर दिनुभएकोमा म आफ्नो व्यक्तिगत तर्फबाट र राष्ट्रिय योजना आयोगको तर्फबाट यहाँलाई र सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। र यो सँगै आजको लागि विकास बहसको निर्धारित समय सकिएको छ। अर्को हप्ता विकासको अर्को विषय र बहस जोड्ने गरी हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित म सुनिल पनि बिदा चाहन्छु। नमस्कार।